नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो यस नेप्से अपडेट भिडियोमा। सदा चाहिँ हजुरहरू माझमा उपस्थित भइसकेको छु नेप्सेको आज दिनभरिको अपडेट लिएर। र आज चाहिँ हाम्रो यो साताको अन्तिम कारोबार पनि रहेको छ र त्यो कारणले महत्त्वपूर्ण पनि रहेको देखिन्छ कारोबारको हिसाब हेर्छौँ भने। र यो हप्ता लगभग चाहिँ हामीले हेर्दाखेरि 2 दिन घटेर र 3 दिन बढेर बन्द भएको देखिन्छ। र आज चाहिँ नेप्से हेर्छौँ भने हाम्रो नेप्सेको ओपन भनेको 2629मा भएको थियो भने हाई भनेको 2631 रहेको थियो, लो भनेको 2608सम्म रहेको थियो भने क्लोजिङ भने हाम्रो 2615मा भएको देखिन्छ। 10.66 अङ्कले घटेको देख्न सक्नुहुन्छ आजको हाम्रो नेप्से। र त्यसै गरी हेर्दाखेरि चाहिँ लगभग यो ट्रेन लाइनलाई ब्रेक गरेर तल आइसके पछाडि माथि जाने क्रममा यही ट्रेन लाइन नै रेसिस्टेन्स भएको देख्न सक्नुहुन्छ तपाईँहरूले। र अहिले हेर्नुहुन्छ भने यही ट्रेन लाइनलाई रेसिस्टेन्स बनाइराखेको देखिन्छ भने यहाँ एउटा पिभट पोइन्टको पनि रेसिस्टेन्स देख्न सक्नुहुन्छ तपाईँहरूले। यही लेभल जुन 2624 रहेको छ पिभट पोइन्टको लेभल, यो लेभल पनि एउटा रेसिस्टेन्सको रूपमा रहेको देख्न सकिन्छ भने बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने मिडिल ब्यान्डको पनि रेसिस्टेन्स लेभल त्यहीँ रहेको देखिएको छ 2624मै र आज मार्केट भने 2615मा रहेको देख्न सकिन्छ। र 200 डेज हेर्नुहुन्छ भने अहिले 87.05 रहेको छ र 50 डेज हेर्नुहुन्छ भने अहिले 2591को लेभलमा रहेको छ भने 20 डेज 2624 भइहाल्यो। 5 डेज हेर्नुहुन्छ भने 2611, 5 डेज पनि सपोर्टमै रहेको देख्न सकिन्छ। र जुन यो एउटा इन्भर्टेड ह्यामर बनेको छ जुन यो हामीले यसलाई यहाँ ह्याङ्गिङ म्यान भन्न सक्थ्यौँ, यो टाइपको बनायो भने यहाँनिर भने सुटिङ स्टार जस्तो बन्न खोजेको छ। यसले चाहिँ करेक्सन भ्यालिड चाहिँ अब यो 3वटा मात्र लगभग 4वटा क्यान्डल भइसकेको छ भने आगामी दिनले अझै तल अर्को क्यान्डल भयो भने चाहिँ केही करेक्सन अझै रहन सक्ने बाँकी नै छ कि भन्ने चाहिँ बुझ्न सकिन्छ भन्न चाहेँ हजुरहरूलाई। र फिबोबाट के कस्तो रहेको छ भनेर हेर्दाखेरि फिबो रिट्रेसमेन्टबाट हेर्दाखेरि हाम्रो मार्केट लगभग 2582को लेभल सपोर्ट रहेको थियो फिबोबाट। एउटा सामान्य रूपमा हेर्दाखेरि भने 2587सम्म आएर फर्केको देखिन्छ। र त्यसै गरी यो लेभलले रेसिस्टेन्स ब्रेक गरेको थियो 2609को रेसिस्टेन्स लेभल भने त्यो लेभल ब्रेक गरेर गइसके पछाडि चाहिँ आज जुन यो 2609को लेभल छ यसलाई टेस्ट गरेको छ भने यसलाई टेस्ट गरेर भोलिको दिनमा यही सपोर्ट लिएर फेरि जुन यो हाम्रो 2624 रेसिस्टेन्स लेभल थियो त्यसलाई ब्रेक गरेर फिबोबाट 2642देखि 2650को रेसिस्टेन्स तोड्न जान सक्ने सम्भावना पनि त्यत्तिकै प्रबल देखिन्छ अहिले हामीले हेर्छौँ भने। र फिबोबाट हेर्दाखेरि चाहिँ अहिले 2609 सपोर्ट रहेको छ भने 2642 रेसिस्टेन्स रहेको देख्न सकिन्छ। रेसियो भनेको रेसिस्टेन्स 0.236 र सपोर्ट भनेको 0.382 रहेको देख्न सकिन्छ 2609 र 2642। र त्यसै गरी हामी कारोबार हेर्छौँ भने आज कारोबार बढेको छ, नेप्से 10 अङ्कले घटेको देख्न सकिन्छ भने केही हदसम्म सप्लाई पनि रहेको छ भनेर बुझ्न सकिन्छ। र हिजो हाम्रो आरएसआई बढेको थियो, लगभग 1.5 पोइन्टले बढेको थियो भने आज 4 पोइन्टले चाहिँ आरएसआई घटेको छ भने सप्लाई नै रहेको बुझ्न सकिन्छ। र त्यसै गरी म्याक्डीबाट लगभग हिजो सिग्नल आज चाहिँ पोजिटिभ भएको भए सिग्नल चाहिँ बाई आउन सक्थ्यो भने हिजोको हिस्टोग्रामको लाइनहरू हिजो -1.3 थियो भने आज एकमा लाइनहरू चाहिँ घटिरहेको छ। तैपनि अझै पोजिटिभ आश गर्न चाहिँ सकिन्छ नेप्सेमा। यो म्याक्डीबाट हेर्ने हो भने म्याक्डीको सिग्नल सेल नै छ, आरएसआई न्युट्रल जोनमै रहेको छ भने कारोबार रकम वृद्धि रहेको छ। यो हिसाबले हाम्रो नेप्से के कस्तो रह्यो भनेर विकलीमा गएर हामीले हेर्दाखेरि चाहिँ विकलीमा हेर्नुहुन्छ भने लगभग डोजी क्यान्डल बनेको देख्न सकिन्छ र ट्रेन लाइनकै वरिपरि रहेको छ विकलीमा हामीले हेर्दाखेरि। र त्यसै गरी आरएसआई विकलीमा 48को लेभलमा रहेको छ भने म्याक्डीबाट चाहिँ आरएसआई सरी म्याक्डीबाट चाहिँ हेर्नुहुन्छ भने सिग्नल बाई आएको छ 7 डिसेम्बरमा बाई आएको सिग्नल अझैसम्म भ्यालिड रहेको छ। अहिले हेर्नुहुन्छ भने म्याक्डी चाहिँ पोजिटिभ रहेको छ। र हाम्रो यहाँनिर पनि हेर्नुहुन्छ भने यहाँ योभन्दा अगाडिको हप्ता हेर्नुहुन्छ भने दुईवटा क्यान्डल रेड, त्यस पछाडि ग्रिन बनेर एउटा ठुलो क्यान्डल बनेको रहेछ। यही हिस्ट्री रह्यो भने चाहिँ अर्को हप्ता चाहिँ ठुलो ग्रिन क्यान्डल बन्न सक्नेछ। यसको स्विङ थियो 115को, 2615बाट 115 बढ्दा 2730को लेभलसम्म जान सक्ला भनेर आश पनि गरौँ। अब यो आश मात्र गर्न सकिन्छ, यस्तो यस्तो भएको थियो भनेर। र त्यसै गरी अब डेमै जाउँ। डेमै गएर हामीले हेर्छौँ भने चाहिँ अहिले जुन यो लगभग यो हाम्रो ट्रेन्ड लाइन यही अनुसार थियो, त्यही कारणले चाहिँ सपोर्ट देखिएको छ भने अहिलेलाई माइनर करेक्सनभित्रैको करेक्सन रहेको देख्न सकिन्छ। खासै ठुलो चेन्ज चाहिँ हामीले नेप्सेमा देखेका छैनौँ। र त्यसै गरी ब्रोकरहरूको कारोबार हेर्छ भने आज 58ले 28 करोड 20 लाखको बाई गरेको छ भने 23 करोड 80 लाखको सेल गरेको देखिन्छ। 48ले 16 करोडको बाई गर्दाखेरि यसले 15 करोड 20 लाखको सेल गरेको देखिन्छ। 34ले 15 करोड 70 लाखको सेल गर्दाखेरि सरी बाई गर्दाखेरि 19 करोड 30 लाखको चाहिँ सेल गरेको देखिन्छ। अरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। र टप कारोबार गर्ने ब्रोकरहरू रहेको छ, टप 10 ब्रोकरहरू यहाँ तपाईँले हेर्न सक्नुहुन्छ के कस्तो रह्यो भनेर। र नेप्से हेर्ने क्रममा चाहिँ नेप्सेको कारोबार रकम 4 अर्ब 57 करोड 78 लाख 27,903 रुपियाँ 2 पैसा कारोबार भएको छ भने कारोबार किता बढेको देख्न सक्नुहुन्छ। आज 1 करोड 12 लाख 91,401 किता कारोबार भएको देखिन्छ। 63वटा कम्पनीको मूल्य वृद्धि रह्यो भने 194वटा कम्पनीको मूल्य गिरावट, 2वटा कम्पनीको मूल्य स्थिर रहेको छ। स्वस्तिक, SY panel, Sindhu, CYCL, SPDBL चाहिँ पोजिटिभ गेनरभित्र रहेका छन् भने त्यसै गरी नेगेटिभ गेनरभित्र हाम्रो हेर्नुहुन्छ भने नेगेटिभ गेनरभित्र चाहिँ BHPL, GM, FIL, NMB 50, MEFL, SMH रहेको देख्न सकिन्छ। र टप 5 टर्नओभरभित्र हामीले हेर्छौँ भने आजको टप 5 टर्नओभर चाहिँ BHPL, राँधी, BPCL, NGPL, SPDBL रहेको छ। र त्यसै गरी टप 5 भोल्युममा रहेको छ GSY, MNF, NMMF1 रहेको छ भने BHPL, NGPL, राँधी रहेका छन् भोल्युम वाइज जाँदाखेरि। र श्रीनगरको सबैभन्दा धेरै ट्रान्जेक्सन भएको छ आज 3498, बन्दीपुरको 2781, बुङ्गलको रहेको छ 1524, बिएचपिएलको 1391 पटक कारोबार भएको छ। कारोबार यो ट्रान्जेक्सन हेर्नुहुन्छ भने 64,029 पटक ट्रान्जेक्सन भएको छ भने 329वटा स्क्रिप्ट ट्रेड भएको देख्न सकिन्छ। र सब इन्डेक्स वाइज हामी हेर्छौँ भने ब्याङ्किङ सेक्टर 3 अङ्कले घटेको छ, डेभलपमेन्ट ब्याङ्क 7 अङ्कले घटेको छ, फाइनेन्स हेर्नु छ भने 35 अङ्कले घटेको छ र होटेल हेर्नु छ भने 0.35 अङ्कको वृद्धि छ, हाइड्रो हेर्नु छ भने 18 अङ्कको वृद्धि छ र इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने 0.42 अङ्कको, सरी हाइड्रो 18 अङ्कको गिरावट, इन्भेस्टमेन्ट 0.42 अङ्कको गिरावट र लाइफ इन्सुरेन्स 89 अङ्कको गिरावट रहेको छ र म्यानुफ्याक्चरिङ 14 अङ्कको गिरावट, माइक्रो 24 अङ्कको गिरावट, म्युचुअल फन्ड 0.06 अङ्कको, नन लाइफ 24 अङ्कको वृद्धि, अदर रहेको छ 27 अङ्कको गिरावट र ट्रेडिङ रहेको छ 18 अङ्कको वृद्धि। तीनवटा इन्डेक्स पोजिटिभ छन् भने बाँकी रहेका इन्डेक्सहरू चाहिँ नेगेटिभ रहेको देख्न सकिन्छ। र आजको लागि यति नै। हाम्रो यस भिडियो के कस्तो रह्यो कमेन्ट गर्न नभुल्नुहोला। राम्रो लागेमा हाम्रो यस भिडियोलाई लाइक तथा सेयर गर्नुहोला नै, हाम्रो च्यानललाई फलो तथा सब्सक्राइब गरी साथ दिनुहोला भन्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.